स्वागत छ तपाईँहरू सबैजनालाई एक नयाँ दिनमा नयाँ भिडियोको साथमा। आज चाहिँ अब मेरो लास्ट डे हो यो ब्याङ्ककमा। अहिले एज you can C ब्याकग्राउन्डमा म चाहिँ अहिले सुवर्णभूमि एयरपोर्टमा छु, travelling to Kuala Lumpur from Bangkok. 10 दिन बस्यो हामी ब्याङ्ककमा। सायद तपाईँहरूले योभन्दा अगाडिको भिडियोहरू नि हेरिसक्नुभयो होला, ब्याङ्ककको भिडियोहरू। र अहिले चाहिँ अब हामी कुआलालम्पुर जाँदैछौँ, अब काउन्टर चेक इन गर्न जाँदैछौँ। त्यसपछि will head to Kuala Lumpur. अब लास्टसम्म भिडियो हेरिदिनु होला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। ब्याङ्ककको सुवर्णभूमि एयरपोर्ट चेक इन counter area चाहिँ यस्तो छ। भिडम भिड छ आज, तर लट्स अफ पिपुल। त्यो इन्फर्मेसनहरू चाहिँ यसरी डिस्प्ले गरेर हुन्छ। चेक इनको काउन्टरहरू, सेल्फ सर्भिस इन्फर्मेसनहरू छ यता, अनि काउन्टरको इन्फर्मेसनहरू चाहिँ यता छ। यसरी चेक हेरेर आफ्नो काउन्टर चाहिँ खोज्न सकिन्छ। फ्लाइटहरूको इन्फर्मेसन आउँछ। चेक इनको भिडै भिड छ। डिपार्चरको मान्छे यस्तो बस्ने ठाउँहरू पनि छ। चेक इन गर्नुभन्दा अगाडि बस्ने ठाउँहरू पनि छ। काउन्टर चाहिँ यतातिर छ। यस्तो हामी चाहिँ आफ्नो चेक इन काउन्टरतिर जाँदैछौँ चेक इनको लागि। हामी चाहिँ अब यो ब्याङ्ककबाट कुआलालम्पुर चाहिँ ट्राभलिङ विथ थाई एयरवेज। थाई एयरवेजको यो चेक इन काउन्टर चाहिँ एच र जेमा परेको रहेछ हाम्रो। अब चेक इन गर्छौँ, काउन्टर चेक इन गरेर इमिग्रेसन गर्नुपर्ने हुन्छ। इमिग्रेसन सकेर I will see you on other side. Thai एयरवेजको check in counter चाहिँ यस्तो छ। यो भइहाल्यो। यो माथिबाट चाहिँ हामी इमिग्रेसनमा जान्छौँ, सेक्युरिटी र इमिग्रेसन क्लियरेन्सको लागि। अहिले चाहिँ काउन्टर चेकिङको लागि जाँदैछौँ हामी। इन्टरनेसनल थाई एयरवेज जति सबै यो रोमा र अनि अर्को पार्टको यो रोमा काउन्टर चेकिङ जे। यहाँबाट अब हामी डिपार्चरतिर जाँदैछौँ। अब यो सेक्युरिटी क्लियरेन्स र इमिग्रेसनको चाहिँ यहाँबाट माथि जानुपर्छ। एकदम क्विक फास्ट भयो आज चाहिँ। चेकिङ गरेर इमिग्रेसन सेक्युरिटी चेकहरू चाहिँ विदिन 5 मिनट्समा सक्यो। We are heading to our gates. जाउँ भाइ, let's go man. यो चाहिँ क्या दामी क्या है, खतरा बनायो। के के भन्छ यो बासुकी नाग, के नाग रे हो र?
समुद्र मन्थन गरेको।
समुद्र मन्थनको दामी बनायो क्या चाहिँ यस।
तल कछुवाको ढाडमाथि राखेको।
अँ, हाम्रो यतै हो नि होइन। यो चाहिँ अब हामी जाँदैछौँ गेटतिर। यहाँ चाहिँ यो ड्युटी फ्री सपिङहरू गर्नु मिल्छ। यो गेटहरूको इन्फर्मेसनहरू चाहिँ यसरी माथि दिइरहेको हुन्छ। यसरी हाम्रो चाहिँ C5 छ, C1 to C10 चाहिँ यहाँ माथि यसरी देखाइरहेको छ यहाँ। यो गेट चाहिँ यसरी भ्याट रिफन्ड यतै देखाइरहेको। ड्युटी फ्रीको चाहिँ काठमाडौँ जाने भए को किन्नु है। अब जाँदैछ कुआलालम्पुर। VAT refund for tourist 3 minutes भन्छ त। सुवर्णभूमि एयरपोर्टमै छौँ स्टिल हामी, हाम्रो गेटतिर जाँदैछौँ।
फ्लाइट चाहिँ हाम्रो 16:45, 4:45 ब्याङ्कक टाइममा छ। अब कति बज्यो अहिले त? 2:15 भइरहेछ। स्टिल 2.5 आवर बाँकी छ गर्नलाई। Pickup counter, King Power, VAT refund यहाँ रहेछ। यो ब्याङ्ककमा किनेको सामानहरूको चाहिँ टुरिस्टहरूलाई भ्याट रिफन्ड हो। अनि भ्याट रिफन्डको काउन्टरहरू चाहिँ यसरी चेक इन गरेर सेक्युरिटी क्रस गरेपछि यस्तो VAT refund for tourist office भनेर लेखेको हुन्छ। त्यहाँ गएर हामीले भ्याट रिफन्ड गर्न सक्छौँ। त्यो भ्याट रिफन्डको कामहरू सकेर हामी चाहिँ हल्का भोक लागिरहेको थियो। अब लन्च टाइम पनि क्रस भइसकेको थियो, त्यही भएर म्याकडीमा चाहिँ हामीले बर्गर खायौँ एउटा एउटा। अहिले चाहिँ अब जाँदैछौँ हाम्रो गेटतिर। त्योभन्दा अगाडि हामी मोस्ट प्रोभाब्ली अब यो थाई भाटहरू बाँकी छ, यो चाहिँ एक्सचेन्ज गरेर हामी मलेसियन रिङ्गेट साट्ने प्लान गरेको छौँ। अब यो मलेसियन रिङ्गेट चाहिँ अब एक्सचेन्ज साट्नु परिहाल्छ। अब बेस्ट भ्यालु त सिटीतिर गएर, कुआलालम्पुरकै सिटीमा गएर एक्सचेन्ज गरायो भने राम्रो हुन्थ्यो। तर अलिअलि यहाँ भएको पैसाहरू आखिर एक्सचेन्ज गर्नै पर्छ भन्ने हिसाबले चाहिँ हामी पैसा साट्न लागिरहेको छौँ। यो पछाडि मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको चाहिँ के ब्याङ्कमा यहाँ चाहिँ यसरी मनी एक्सचेन्जहरू गर्न मिल्छ। हामी चाहिँ स्टिल अहिले ड्युटी फ्रीमै छौँ। यो सबै कामहरू सकेर चाहिँ हामी अब हाम्रो डिपार्चर गेटमा आइसकेका छौँ। यो देख्नुभयो अहिले C5 हाम्रो डिपार्चर गेट, तर गेट ओपन भएर चाहिँ हामी चाहिँ स्टिल वेट गरिरहेछौँ। अराउन्ड 1 आवर जति बाँकी छ अझै। त्यो छ टर्मिनल चाहिँ लास्टै ठुलो रहेछ। Heading towards our gate. Gate खोलेर अब हामी चाहिँ गेटतिर जाँदैछौँ। गेट C5 तल छ, गेट C5। ल अब चाहिँ हामी अब वेट मात्र गर्ने हो। वेट अझै बाँकी छ, still 1 more hour to go. अनि त्यसपछि we are ready to go. मेरो ब्याकग्राउन्डमा देखिरहनु भयो होला, यही हो Boeing 787-800। Finally Boeing 787 चढ्ने इच्छा पनि पुरा हुने भयो। ब्याङ्ककबाट कुआलालम्पुर जानको लागि आजको हाम्रो एयरक्राफ्ट चाहिँ यही हो। And we are still waiting. यो भिडियोमा म चाहिँ हजुरहरूलाई ब्याङ्ककबाट कुआलालम्पुर, कुआलालम्पुर एयरपोर्ट पुगेर एयरपोर्टबाट सिटी, सिटी पुगेर अनि सिटीको हाम्रो होटेल अपार्टमेन्ट भनौँ, अपार्टमेन्ट पुग्ने बेलासम्मको क्लिप्सहरू चाहिँ म देखाउँछु। यो भिडियोमा हजुरहरूले सबै देख्न पाउनुहुनेछ र मेरो एक्सपिरियन्स के रहन्छ यो सबै सेयर गर्छु। भिडियो चाहिँ एन्डसम्म हेरिदिनु। अब हामी चाहिँ जहाजतिर जाँदैछौँ। Time to board. कस्तो राम्रो छ हौ, यस्तो सिस्टम कहिले हुने होला हाम्रो देशमा। जेटीबाट सिधै डाइरेक्टली जहाजमा जेट ब्रिज। कस्तो गर्मी रहेछ है त्यहाँ चाहिँ सबै। फाइनल्ली हामी चाहिँ जहाज पनि चढिसक्यौँ, अनबोर्ड the aircraft. अब केही मिनटमा हामी डिपार्चर हुन्छौँ फ्रम Bangkok Suvarnabhumi Airport to Kuala Lumpur International Airport. Finally 787 चढ्ने रहर पनि पुरा भयो। यसमा चाहिँ इनबिल्ड अनबोर्ड इन्टरटेनमेन्टको फेसिलिटी पनि छ। You have options of many movies as well. Latest मुभीहरू पनि दिइरहेछ। अनि भित्रको लेआउट चाहिँ यस्तो छ, 333 कन्फिगरेसनमा। अनि अगाडि चाहिँ बिजनेस क्लास छ यहाँबाट। मिल पनि सर्भ गरिसकेको छ। हामी चाहिँ अब मिल गर्दैछौँ, लिँदैछौँ। यसमा चिकन विथ राइस। हामी चाहिँ फाइनली कुआलालम्पुर इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गरिसक्यौँ। स्टिल जहाजमै छौँ। अब यहाँबाट निस्केर अगाडिको के हुन्छ तपाईँहरूलाई देखाउँछु। हामी चाहिँ अब जहाजबाट नि निस्किसक्यौँ। एयरक्राफ्टबाट निस्केर टर्मिनलतिर जाँदैछौँ। अब यहाँबाट इमिग्रेसन, सेक्युरिटी चेक, ब्यागेज क्लेमहरू गरेर हामी अनि सिटीको लागि फेरि बसहरू सर्च गर्नुपर्ने हुन्छ। हेरौँ ट्रान्सपोर्टेसनको के हुन्छ, खबर गर्छु। टर्मिनल चाहिँ यस्तो यस्तै रहेछ यताको। एयरलाइन लाउन्ज, टोइलेट जाने यता रहेछ। ट्रान्सफर। हामी त कहाँ जानु पर्यो? सिधै हो र तल होला के को। हामी चाहिँ अहिले अब जाँदैछौँ इमिग्रेसन, केएल इन्टरनेसनल एयरपोर्ट इमिग्रेसनको लागि जाँदैछौँ। इमिग्रेसन, ब्यागेज क्लेमहरू सबै चाहिँ यो C5मा हुँदो रहेछ। C5मा बस चढेर अनि त्यसपछि इमिग्रेसनको लागि जानुपर्ने हुँदो रहेछ। C5मा आइपुगिसक्यौँ हामी चाहिँ। यहाँबाट बस लिएर अनि ब्यागेज क्लेम, इमिग्रेसनको लागि जान्छौँ हामी। C5बाट हामी निस्केर बस चढ्दैछौँ। बसले अब हामीलाई चाहिँ ट्रान्सफर गरिदिन्छ इमिग्रेसन ब्यागेज क्लेम गर्ने ठाउँ, ट्रान्सफर बस। इमिग्रेसनमा चाहिँ लास्टै भिड हुँदो रहेछ। एराउन्ड एक घन्टा जस्तो पछि फाइनल्ली यो इमिग्रेसन कटेर अब हामी ब्यागेज क्लेम गर्ने ठाउँमा आइरहेछौँ। ब्यागेज क्लेम एरिया ई भनेर भन्दैछ, तर हाम्रो ब्यागेज चाहिँ हामीले भेट्न सकेको छैनौँ, किनभने अब एक घन्टामा त ब्यागेज क्लेम गर्ने ब्यागेज कता पुगिसक्यो हुनसक्छ। तर यता बाहिर ब्यागेजहरू चाहिँ बाहिर निकालेर राखेको हुँदो रहेछ। ठिकै छ, हामी ब्यागेज लिएर अब सिटी चाहिँ एराउन्ड 1 आवर भन्दैछ। अब रातिको, अब यो मलेसियन टाइम अनुसार चाहिँ रातको 10 बजिसकेछ। अब हामी यहाँबाट सिटी जाने अब बसमा हुन्छ कि मोड अफ ट्रान्सपोर्टेसन के हुन्छ म अपडेट गर्छु। यो बाहिर निस्केर हामी चाहिँ अब सिम किन्यौँ। यो पछाडि ट्युन टक भन्नेबाट किन्यौँ हामीले। 15 जिबी, 15 जिबीको 4 दिनको लागि भनेर लिएको छौँ।
अनि अब ग्र्याब हामीले बुक गरेर ग्र्याबबाट जाँदैछौँ हामी। अब सिटिओकेलाई around 45 minutes to 1 hour लाग्छ भन्दैछ। यत्रो धेरै दुःखपछि फाइनली हामी चाहिँ कुआलालम्पुरको हाम्रो होटेल रुममा आइसक्यौँ। होटेलको अपार्टमेन्ट भनौँ न, अपार्टमेन्टमा आइसक्यौँ। अब म हजुरहरूलाई अपार्टमेन्टको क्विक टुर दिन्छु। यो ढोकाबाट छिर्ने बित्तिकै चाहिँ यस्तो छ। यहाँ दुईजना बस्न मिल्ने डाइनिङ टेबल जस्तो सिटिङ रुम छ। यो चाहिँ सोफा यो छ, सिङ्गल बेड, यो डबल बेडरुम, टिभी पनि छ। अनि त्यसपछि यो क्याबिनेट भइहाल्यो, त्यो मिरर छ। अनि त्यसपछि यो बाथरुम यस्तो छ, टोइलेट यस्तो छ। त्यसपछि टोइलेटबाट बाहिर निस्केपछि सानो किचन पनि छ, ओभनहरू तताउनु, फ्रिज पनि छ। अनि यो चाहिँ टोइलेटको चाहिँ दुईतिर ढोका रहेछ। हाम्रो रुमको झ्याल बाहिरको भ्यू चाहिँ यस्तो छ। We are at 27th floor. अनि हाम्रो रुमको झ्याल बाहिरबाटको भ्यू चाहिँ यस्तो छ। यो बिल्डिङ र हामी बसेको बिल्डिङ चाहिँ सेम अपार्टमेन्टको हो। अनि यो स्विमिङ पुल पनि छ, 15th फ्लोरमा छ यो चाहिँ। यो भिडियो इन्ड गर्नुभन्दा अगाडि यो म हजुरहरूलाई कुआलालम्पुरको इम्प्रेसनको बारेमा बताउँछु, मेरो फर्स्ट इम्प्रेसन। कुआलालम्पुरमा एयरपोर्ट चाहिँ ठुलो रहेछ। अनि त्यसपछि इमिग्रेसनमा चाहिँ हामीलाई धेरै नै टाइम लाग्यो, 1 hour, 1.5 hour। अनि त्यसपछि यो इमिग्रेसन फर्महरू पनि अनलाइन भर्नुपर्ने कुराहरू थाहा थिएन। अनलाइन भर्नु पर्दाले गर्दाखेरि अनि त्यसपछि इमिग्रेसनमा पनि धेरै नै भिड थियो, लास्टै धेरै भिड, एराउन्ड 1.5 hour जति लाग्यो हामीलाई। एकदम सिस्टमेटिक नभएको, अनसिस्टमेटिक जस्तो थियो। इमिग्रेसनको चाहिँ मलाई खासै मन परेन। अनि केएल इन्टरनेसनल एयरपोर्टबाट केएल सेन्ट्रल सिटी भनौँ न, सिटी चाहिँ around 1 hour 10 minutes जति, एराउन्ड 1 आवरै भनौँ न, 1 आवर जति टाढा रहेछ केएल इन्टरनेसनल एयरपोर्टबाट सिटी सेन्टर चाहिँ। अनि अब बाटोहरूमा चाहिँ एकदम त्यो high speed around 110, 120 kilometers per hour कुदाउँदाखेरि पनि 1 घन्टा भनेपछि एयरपोर्टबाट सिटी चाहिँ टाढै भन्नु पऱ्यो मेरो हिसाबले। अनि त्यसपछि आएपछि होटेल चेक इन गर्दाखेरि खासै त्यस्तो समस्या भएन। होटेल चेक इन गरियो। अनि त्यसपछि अब हामी नेक्स्ट डेमा चाहिँ, डे टूमा भनौँ न, डे टू चाहिँ हामी यो बाटु केभ जाने प्लानिङ छ। अब बाटु केभ चाहिँ हामी हेरौँ कसरी जान्छौँ, त्यो चाहिँ नेक्स्ट भिडियोमा देखाउँछु। अनि with all that being said, I like to end this video right here and I will see you on the next video.
Most probably of Batu Cave. Till then, stay safe, stay healthy. Bye.